जुन दिनदेखि जुन जुन दल राष्ट्रिय नक्साको विरुद्धमा गए, आम नेपाली सोच्न बाध्य भयो, के भइराखेको छ मेरो मुलुकमा, मेरो पहिचान, मेरो अखण्डता, मेरो सार्वभौम सत्ता, मेरो माटो, मेरो देशको पक्षमा पनि बोल्न नसक्ने र देशको पक्षमा बोल्न नसक्नेहरूलाई हामीले नेता मानिदिनु पर्ने।
के भन्न चाहन्छु भनेपछि तपाईको नागरिकता भनेको हाम्रो नेपालको मेन कडी हो। हामी त्यसलाई खुकुलो बनाउनु हुँदैन, खुकुलो पनि बनाउनु हुँदैन। र अर्को कुरा, यदि खुकुलो बनायो भनेपछि हाम्रो देश फिजी नहोला भन्न सकिन्न, हाम्रो देश सोमालिया हुन्न भन्न पनि सकिन्न। त्यसकारणले गर्दाखेरि हामीले नागरिकता भनेको हाम्रो मेन कडी हो। हामीले नागरिकता अब जनताको माग त 15 वर्षभन्दा कम घटी गराउनु भएन, तर सबै थोक यसो बुझ्दाखेरि 7 वर्ष जसरी भए पनि 7 वर्ष राखेरै जानुपर्छ अङ्गीकृत नागरिकताको लागि दिनको लागि।
हेर्नुहोस्, नागरिकता भन्ने कुरा बहुत गम्भीर कुरा हो। यो हेलचेक्राइ गर्ने, यो मजाक गर्ने विषय होइन। त्यसकारणले नागरिकता दिने कुरामा यो अङ्गीकृत बिहा गरेकालाई मात्र कुरा होइन, ज्वाइँलाई र बुहारीलाई मात्रै दिने कुरामा होइन, अरू धेरै कुरामा हामीले यसमा विचार गर्नुपर्ने हुन्छ। र नागरिकता भन्दा अगाडि 5-10 वर्षको लागि एउटा परिचय पत्रको व्यवस्था गर्नु सबैभन्दा राम्रो विकल्प हो। अहिले यो कुरा पनि उठिरहेको छ, आइरहेको छ, यो सबैभन्दा राम्रो। किनभने बिहा गर्ने बित्तिकै यहाँ राजनैतिक अधिकार प्राप्त गर्नुपर्छ भन्ने के छ होइन? केही कन्ट्रिब्युसन त उनीहरूले गर्नु पर्यो नि देशको लागि। देशको लागि बिहा गर्नु नि भने बिहा गर्नु नि योग्यता त होइन होला, हो त? देशको लागि राष्ट्रका नियमहरू हुन्छन्, परिवारको नियम एउटा हुन्छ। अब बिहा गर्ने बित्तिकै ऊ योग्य हुँदैन राष्ट्रको लागि, किनभने जासुसहरूले पनि बिहा गरेर आउँछन्। यो के हुन्छ भने तपाईँको विश्वमा एउटा के चलन हुन्छ भने हेर्नुहोस्, जब गुप्तचरी गर्नुपर्ने हुन्छ त्यहाँको एउटा मान्छेसँग बिहा गराइदिन्छन्। हेर्नुहोस्, कि ज्वाइँ आउँछ कि बुहारी आउँछ। यो संसारमा हेर्नुहोस् तपाईँ, ठुला ठुला नेतासँग त्यो देशको नेतृत्व, त्यो देशको सबै कुरा लिनु छ भने त्यो नेतैसँग कान्छी बुढी बनाएर पठाएका कति कथा तपाईँले पढ्नु भएको छ नि, स्पाई गर्लहरूको बारेमा त सुन्नु भएको छ, तपाईँले पढ्नु पनि भएको छ। हामीले त एउटा किताब पनि निकालेका थियौँ।
मातृभूमिको माथि असर पर्दा यदि कसैलाई बिझेको छैन भने ढुक्क हुनुहोस्, त्यो नेपाली होइन। नागरिकता र देशभक्ति एउटा मुलुकको लागि भएन भने त्यसको जीवन अपमानित मात्र होइन, पीडादायी हुँदै जान्छ। हामी विश्वभरिको मानवलाई आदर गर्छौँ, हरेक नागरिकलाई, हरेक देशलाई सम्मान गर्छौँ, हामी दुवै छिमेकीलाई सम्मान गर्छौँ, तर नेपालको मातृभूमि त मेरो प्रिय हो, म नेपाली हो भन्ने कुरा बाँकीले पनि स्वीकार दिनु पर्यो।
र अर्को कुरा भन्नुहुन्छ भनेपछि यो विषयमा नागरिकता दिने सन्दर्भमा हामी देशलाई चलाउने सञ्चालन गर्ने एउटा हाम्रो कानुन निर्माण ऐन बन्दैछ। त्यसको लागि कानुन बनाउँदाखेरि भावनामा बगेर होइन, जस्तै मेरो कोही एबिसिडी दाजुभाइ दिदीबहिनीहरू त्यस्तो गरेछन् भनेपछि मेरो त अब कोही होला, तर कानुन राष्ट्र सञ्चालन गर्नको लागि कानुन बनेको हुनाले कानुनलाई भावनामा बगेर बनाउने चिज होइन। त्यसलाई कडाइ गर्नुपर्छ, कडा रूपले लिएर 7 वर्षभन्दा कम राख्नै हुन्न।
इङ्गेजमेन्ट गर्ने बित्तिकै नागरिकता दिइहाल्ने भने जस्तो होइन त, यही त गर्न खोज्यो नि यिनीहरूले।
अहिले चाहिँ इन्गेजमेन्ट होइन, बिहे गरेको दिन चाहिँ आज बिहे गर्ने, सुहागरात मनाएपछि भोलिदेखि नागरिकता लिन हिँड भयो।
बिहा गरे भने चाहिँ त्यो सुहागरात मनाओस् नमनाओस्, सिन्दुर लगाएपछि उसले त्यो फोटो देखाएपछि नागरिकता पायो, यही नै हो कुरा।
भयो। भयो।
पहिलो कुरा के हो भने अब पहिले पासपोर्ट र भिजाको कुरा आएपछि त्यहीँबाट यो कन्ट्रोल आउँछ सुरु। अब काङ्ग्रेसले त हेर्नुहोस् यहाँ भोटको राजनीति गर्छन् क्या। मुख्य कुरा के छ भने जब राष्ट्रियताको जेको पनि सवाल आइसकेपछि जब तपाईँ जता बढी बहुमत भोटको छ भोटपट्टि राजनीति गर्न थाल्नुभयो भने देश भाँडियो। त्यसकारण अहिले काङ्ग्रेसले चाहिँ यो सुँगेको 2-4 दिन समय मागेको भनेको अब यो भोट हाम्रो कति काटिन्छ वो अनुसन्धान गर्न खोजेको हो। यो काङ्ग्रेस त हेर्नुहोस् अर्को चुनावमा त 10 सिट पनि आउँदैन। तपाईँलाई म ग्यारेन्टी गरिदिन्छु 10 सिट काङ्ग्रेसले ल्यायो भने, यही नीति लिएर हिँडेर 10 सिट ल्यायो भने भाग्य हो, यो ठुलो कुरा हो। अहिले देश र राष्ट्रको लागि जुन मधेसवादी दलहरू बरु बोल्न थाले, यी राष्ट्रघातीलाई यहाँ झुन्ड्याउनुपर्छ हौ भन्न थालिसके होइन, उनीहरूले बुझे मोह कहाँ छ भनेर थाहा पाइसके। अब यो मधेसवादी दलका नेताहरूले म चाहिँ कहाँ रहेछ भन्ने कुरा थाहा पाए, म थाहा पाइसकेपछि त त्यही अनुसारले बोल्छ नि त, उनीहरूले बोली फेरे नि त अहिले।
तर हामी बल्ल तल्ल बल्ल तल्ल आफ्नो खुट्टामा उभ्न खोजिराखेको छौँ। यही बेलामा अङ्गीकृतलाई सबै अधिकार दिएर नेपालमा दिन थाल्ने र नागरिकता प्रशस्त बाँड्न थाल्ने हो भने त्यो दिन दूर छैन कि जब हामीले आफ्नो अधिकारका लागि अङ्गीकृतहरूको बिचमा बिन्ती पत्र बिसाउनु परोस्। वंशज नेपालीहरू, चाहे त्यो हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्, आफ्नो औकात करदाता र मतदाताभन्दा माथि उठाउन नसकोस्, त्यो दिन पनि आउन सक्छ।
हाउसबाट पास गरिन्छ, बहुमतले पास गरिन्छ, हुँदैन, त्योभन्दा कम हुँदैन,
त्योभन्दा कम चाहिँ हुन सक्दैन होइन 7 वर्ष।
7 वर्षकै हो यो नियम लाग्छ, यसमा ढुक्क हुनुहोस्, योभन्दा तल जाने अब कुरै आउँदैन, आउनु पनि हुँदैन। त्यसकारण तर योभन्दा भन्दै अब हाम्रा धरतीपुत्रहरू छन्, हेर्नुहोस्, त्यहाँका थारूहरू हुनुहुन्छ, त्यहाँका सतार मुसर झाँगडहरू त्यहाँ सदियौँदेखि बस्नु भएको छ। जुन बेला त्यो भूमिमा न पहाडे हामी जस्ता गएका थियौँ औलो लाग्छ भनेर, न यी अङ्गीकृतवालाहरू आएका थिए उताबाट डरले होइन, तैपनि औलो लागेर औलोसँग जुधेर त्यहाँका समस्याहरू त्यहाँ त चितुवाहरूसँग जुधेर उहाँहरू बस्नु भएको थियो त्यो बेला जङ्गलमा, त्यो भूमि जोगाएर बस्नुभयो। त्यसकारण उहाँहरूको रक्षा पहिला गर्नुपर्छ। अङ्गीकृतहरू बढ्यो भने उहाँहरूको अधिकार एकदमै नराम्रोसँगले हस्तक्षेप हुन्छ, उहाँहरू कुनै पनि राजनीतिक पदमा पनि पुग्नुहुन्न। त्यसकारण उहाँहरूलाई बचाउनको लागि पनि, उहाँहरूको अधिकारको रक्षा गर्नको लागि पनि यी अङ्गीकृतवालाहरूलाई यो शक्तिमा लाने कुरादेखि लिएर राजनीतिक अधिकार दिनेदेखि लिएर अनेक कुराहरूमा हामीले रोक्नुपर्छ। र बिहाको कुरा जुन छ, बिहामा जुन अहिले 7 वर्ष भनिएको छ, म चाहिँ भन्छु
नागरिकताको खुल्ला वितरण र अङ्गीकृतहरूको राजनीतिक अधिकार कायम राख्ने हो भने दुईटा निर्वाचनमा नेपाल फिजी बन्छ।
अहिलेको हाम्रो विद्यमान व्यवस्था भनेको त एउटा हातले सिन्दुर एउटा हातले नागरिकताको व्यवस्था त हो नि होइन?
दिनु हुँदैन। त्यो हो, त्यसलाई कडा गर्नुपर्छ।
त्यसले पार्न सक्ने दूरगामी प्रभावहरू के हुन सक्छ?
एक त यहाँ सुन्नुहोस्, थारूहरूको आन्दोलन त्यसकै विरुद्धमा थियो, जुन अन्तरिम
कसरी हुन्छ। अब यी अङ्गीकृतवालाहरू यो एक पुस्ता पुरै हामीले जतिसुकै राष्ट्रवादी आन्दोलन गरे पनि जो अङ्गीकृतवाला छ त्यो उतैको माया लाग्छ। हेर्नुहोस्, यिनीहरूले नेपाल र भारतको क्रिकेट भयो भने पनि भारतपट्टि लाग्छन् क्या यी अङ्गीकृतवालाहरू, नेपालपट्टि लाग्दैन। हेर्नुहोस्, पारस हाम्रो खड्का भन्दैनन् यिनीहरू, अङ्गीकृतको त्यो सोच हुन्छ क्या, यो आएकै हुँदैन भाव, यो बुझ्न जरुरी छ क्या। त्यसकारण यो ऊ बढीभन्दा बढी यता ल्याउन खोज्छ अङ्गीकृतलाई, यो उसको चाल हो। र यो दबावमा कोही नेता पर्छ भने ती नेताहरूलाई, त्यो पार्टीलाई हामीले आइसोलेट गरेर पुरै त्यसलाई त्यो विरुद्धमा लाग्नुपर्छ। हरेक सचेत नागरिकहरूले, सचेत नेपालीहरूले यसको प्लान गरेर अगाडि बढ्नुपर्छ,
किनभने मभन्दा मेरो देश ठुलो छ, मेरो परिवारभन्दा मेरो देश ठुलो छ, मेरो जातभन्दा मेरो देश ठुलो छ, मेरो समुदायभन्दा मेरो देश ठुलो छ। तर जब देशका सवाल आउँछ त्यतिखेर परिवार, समाज, धर्म, व्यक्ति गौण विषय भएर जान्छ। मेरो आफ्नै आमा, मलाई जन्म दिनुभएको आमा अङ्गीकृत, वैवाहिक अङ्गीकृत नागरिक हुनुहुन्छ। तर देशको सवालमा म चाहिँ उहाँलाई राजनीतिक अधिकार नदेऊ भनेर भन्छु। यस कारणले होइन कि उहाँले मेरो देशप्रति फरक धारणा राख्नुहोला, यस कारणले कि त्यत्रो भिडमा 10-20 जना पनि गलत निस्क्यो भने हामी कहाँको बस्ने? नेपाल नरहे नेपाली कहाँ बस्ने?
अब फेरि अङ्गीकृतलाई तत्काल नागरिकता दिनुपर्छ भनेर जो जसले भन्छन् तिनीहरूलाई चाहिँ तिनीहरूको अनुहार चिनेर राख्नुपर्ने अवस्था छ होइन त नेपाली जनताले?
तिनीहरूलाई नङ्ग्याउनुपर्छ, लेख्नुपर्छ, खातामा नाम लेख्नुपर्छ, तपाईँहरूले फोटो यो भिडियो बनाउनुपर्छ र यी चाहिँ यस्ता यस्ता हुन् भनेर सबै नेपालीहरूलाई देखाइदिनु पर्यो। यिनीहरू चाहिँ इन्डियनलाई नागरिकता दिन बडो हतारो गर्नेहरू भनेर त्यहाँ लेखेर सबैका फोटो स्क्रिनसट राखेर भए पनि सब देखाउनुपर्छ।
तर यत्रो राष्ट्र निर्माणका लागि एक पुस्ता त त्याग गर्नुहोस्। नेपालीहरू 50 पुस्ता त्याग गरिसक्यो, मान्छे 20-20 पुस्ता त्याग गरिराखेको छ। यदि तपाईँको नियत खराब छैन भने एक पुस्ता त्याग गर्न त सक्यो नि त, सबै अधिकार त दिएकै छ त। त्यही भएर नागरिकताको सवालमा कठोर हुन सकिएन भने नेपाल नेपालीहरूको हातमा बस्न सक्दैन।
षड्यन्त्र हुँदैछ, खास गरी इन्डियाको तर्फबाट यहाँ दलहरूलाई प्रभावमा पार्ने र तुरुन्त नागरिकता दिनको लागि षड्यन्त्र हुँदैछ उहाँहरूले भनिरहनु भएको छ।
मैले त्यतिखेरै भनेको थिएँ।
र कता कता हेर्दाखेरि गुन्जाइस त्यतातर्फ पनि घटनाक्रम अगाडि बढे जस्तो त देखिन्छ।
मैले अस्ति बोलेको अभिव्यक्ति त्यही थियो। यदि हाम्रो देशको सार्वभौम सत्ता सम्पन्न राष्ट्रमाथि भौगोलिक अखण्डतामाथि धावा बोल्ने हामी सदनभित्र पनि देख्यौँ, तपाईँहरू स्वयं देख्नुभयो, आम नेपाली 3 करोड जनता देखेको छ। यदि नागरिकता दियौँ र राजनीतिक अधिकार दिएर त्यो ठाउँमा आयो भनेपछि तिनीहरूकै माताहातमा नागरिकता बन्छ र त्यो देश रातारात।
अब यिनीहरूले के गर्छन् भन्ने, यिनीहरूको प्लानिङ के हो भने इन्डियाको तराईमा बढीभन्दा बढी अङ्गीकृत जसरी हुन्छ, लभ जिहाद गरेर होस् कि कुनै पनि प्रकारले होस्, तराईमा अङ्गीकृतहरूको सङ्ख्या बढाउने र अङ्गीकृतको सङ्ख्या बढाएपछि यहाँ एउटा आन्दोलन गर्ने। आन्दोलन के हुन्छ? जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र र प्रतिनिधि त्यो हो, त्यो गर्नु पर्यो।
त्यो त अहिले छ नि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र त।
अब त्यसलाई उठाउने अझ बलियो गरी यो भूगोल सुगोलको कुराहरूलाई अलि माइनस गर्ने, त्यो जनसङ्ख्याको आधारमा बढी सिट दिने यिनीहरूले यो आन्दोलन सुरु गर्छन्। हेर्नुहोस्, यो इन्डियाको ग्रान्ड डिजाइन हो। र त्यो गरिसकेपछि उनीहरूका अङ्गीकृतवालाहरू सदनमा बढी हुन्छन्। हेर्नुहोस्, अब यो डरलाग्दो कुरा छ है। अनि के हुन्छ, सदनमा बढी भइसकेपछि उनीहरूको प्रधानमन्त्री त हुने भयो। अनि यी अङ्गीकृतवालाहरू जहाँ छन् नि, काङ्ग्रेसका अङ्गीकृतवाला पनि भेला पार्छन्, यता मधेसवादी दलका अङ्गीकृत त अङ्गीकृत भइगए, यी नेकपाका भएका पनि दुई चारवटा अङ्गीकृत भेला पार्छन् यिनीहरूले। हेर्नुहोस् है, यो पनि भेला पार्छन् र भेला पारेर यिनीहरूको गठबन्धन गराउँछन् बाबुराम जस्ता चतुरेलाई लगेर। अनि के हुन्छ, प्रधानमन्त्री उनीहरूको बन्ने भयो हो। प्रधानमन्त्री बनिसकेपछि कुनै पनि राष्ट्रघाती सन्धि हुने भयो। यहाँ कोशी सम्झौता गर्नु छ। अब हेर्नुहोस्, बरा क्षेत्रमा चतरामा एउटा ठुलो बाँध बाँध्नु छ इन्डियालाई, पुरा बिहार सिँचाइ गर्नु छ। अब यो अहिले हुनेवाला छैन। त्यो गर्नको लागि पनि उसलाई बहुमत चाहिएको छ। अब यो कुरा ख्याल गर्नुहोस् तपाईँहरू।
तर ढुक्क केमा हुनुहोस् भने उनका यो अभियानमा नेपालीत्व नहुन पनि सक्छ। देशका लागि सोच्नेहरू आफ्नो लागि सोच्दैन, नेपालको भविष्यका लागि चिन्तन गर्नेहरू आफ्नो ज्यानको चिन्ता गर्दैन। त्यही भएर कसैले अङ्गीकृतलाई सबै पद दिनुपर्छ, सबै ठाउँ दिनुपर्छ भन्ने सोच्दैछ वा बोल्दैछ भने उहाँले नेपाललाई छिटोभन्दा छिटो फिजी बनाइदेऊ भने हो। नेपाललाई छिटोभन्दा छिटो वास्तविक रैथाने नेपालीहरूलाई करदातामा सीमित गरौँ, मतदातामा सीमित गरौँ, हामी कानुन बनाइदिन्छौँ, त्यो अनुसार यिनीहरू बस्छ भनेर त्यो एउटा दम्भ, त्यो एउटा भिर, त्यो नेपाल कब्जा गर्ने मानसिकता उनका पनि हुनसक्छ अथवा उनका दाताको पनि हुनसक्छ। यी अनुहारहरू जसको गोजीमा नागरिकता छ र मनमा नेपालीत्व छैन, यस्ता पात्रहरूलाई नेपाली मिडियाले उजागर गरिदिनुपर्छ।
अब अलिकति डाक्टर साहब,
कागजी नेपालीहरूले कागज मात्रै नेपालको बनाउने र भावना र मन नेपाली नहुने हो भने त्यसले नेपाललाई निकास दिन सक्दैन।
मन नेपाली छैन जसको
अङ्गीकृतलाई राजनीतिक अधिकार, अङ्गीकृतलाई तुरुन्तै तुरुन्तै बिहा गर्ने बित्तिकै नागरिकता, उताबाट आयो एकजना यसो उसलाई नागरिकता, यो पुरै रोक्न सकेनौँ भने यो देशको भविष्य छैन।
कम्तीमा पनि गङ्गा चौधरीको आवाज भनेको र त्यो नेपाली जनताको आवाज भनेको 7 वर्ष चाहिँ उनीहरू होल्ड गर्नै पर्यो नेपाली नागरिकता लागि, नागरिकता मात्र पाउनको लागि।
हजुर, होल्ड नै गर्नै पर्छ, होल्ड गर्नै पर्छ। र अझै पनि हाम्रो नागरिक संविधानमा पनि हाम्रो त्रुटिहरू छ। त्यो त्रुटिलाई सच्याउनको लागि हामीले अब ढिलो गर्नु हुँदैन। यथाशीघ्र त्यो अङ्गीकृत नागरिकहरूलाई राजनीतिक अधिकार एउटा वारा सदस्यसम्म दिनु हुँदैन भन्ने चाहिँ हामीले छलफल बहस चलाउनु पर्ने नितान्त जरुरी छ।
हो, अब ठ्याक्क
त हाम्रो त स्पष्ट धारणा छ। हेर्नु, अङ्गीकृत भनेको अहिलेको अहिले राजनीति गरेर यिनीहरूलाई यत्रो पद पाउनुपर्ने केही पनि छैन। यिनीहरूलाई प्रदेशसम्ममा लान, प्रदेशसम्ममा है, प्रदेश, किनभने त्यहाँबाट राजनीतिक निर्णय, देशको भविष्य त्यहाँबाट निर्धारण नहुने भएको कारणले गर्दाखेरि त्यहाँसम्म यिनीहरूलाई जान दिन सकिन्छ, तर मुख्यमन्त्रीसम्म जान दिनु हुँदैन। हेर्नुहोस्, मुख्यमन्त्री बन्नलाई अङ्गीकृतलाई दिनु हुँदैन, किनभने त्यो प्रदेश त खतम पार्ने भयो नि त। फेरि उसले एउटा मुख्यमन्त्री भयो भने त त्यो दिनु हुँदैन। प्रदेश सभासदसम्म अहिले दिन मिल्यो, दिउँला अहिलेको अधिकारलाई कटौती त गर्नै पर्छ। यदि यसरी नै तपाईँले अङ्गीकृतवालालाई यसरी दिनुभयो भने अहिले फेरि तोड्ने बेला पनि छ। यो पुरै अहिले घटाउन सकिने बेला छ, किनभने अहिले अलिकति सहज पनि भएको छ, यसमा जनताको मत पनि मिल्छ नागरिकहरूको।
अहिले हामीलाई सहज भएको छैन त्यो विषयलाई गर्नु।
र यो अहिले फेरि अहिले मुख्य कुरा के छ भने जुन मधेसका तराईकै नागरिकहरू हुनुहुन्छ उहाँहरू नै जो आफ्ना आमा अङ्गीकृत हुनुहुन्छ, आफ्नै बुहारी अङ्गीकृत हुनुहुन्छ भनेर एकजना हाम्रो डाक्टर राजेश अहिराज भन्ने उहाँले एउटा राम्रो कुरा उठाउनु भएको छ।
हो, हामीसँगै कुराकानीमा उहाँले भन्नुभएको
अहिले तपाईँहरू किन यति उत्ताउलो भएर अङ्गीकृत भएपछि सबै अधिकार खोज्नुहुन्छ, एक पुस्ता त तपाईँ कन्ट्रिब्युसन गर्नुहोस् न भनेर उहाँले साह्रै राम्रो कुरा गर्नुभएको छ होइन। अहिले मधेसमा नै एक किसिमको भाव आएको छ यो तराईमा नै कि हामीले यति उत्ताउलो बनिहाल्नु हुँदैन, यो भनेको सुनियोजित षड्यन्त्र हो भन्ने देखिन्छ क्या। यो बुझ्दै हुनुहुन्छ,
उहाँहरूले बिस्तारै बुझ्दै हुनुहुन्छ। जस्तो डाक्टर अहिराजले हामीसँग भन्नुभयो कम्तीमा एक पुस्ता त त्याग गर्नुहोस्, मेरो आफ्नै आमा अङ्गीकृत हो तर पनि म अङ्गीकृतलाई राजनीतिक अधिकार नदिनुहोस् भनेर भन्छु भनेर उहाँले भन्नुभयो।
त्याग गर्नुहोस् भन्नुभएको छ हो।
नेपाली कुनै पनि शर्तमा नेपालको नागरिकता पाउनु भएन। सानो मुलुक हो, थोरै जनसङ्ख्या छ, त्यो पनि राजनीतिक चेतना भएका झन् थोरै छन्, आर्थिक समृद्धि झन् कममा छ। यस्तो बेलामा अलिकति पनि खुकुलो गरिदिनु भयो भने नेपाल नेपालीहरूको हातमा नरहन सक्छ।
त्यही कुरा हो।
अन्य सदस्य पनि बन्न पाउने होइन।
अब त्यही हो, मैले भनिसकेँ अघि नै, तपाईँलाई मैले भनिसकेँ, यदि तिनीहरूलाई राजनीतिक अधिकार दियो भनेपछि राजनीति भनेको के हो भनेपछि देशलाई सञ्चालन गर्ने, कानुन निर्माण गर्ने एउटा थलो हो। त्यो ठाउँमा यदि विदेशी अङ्गीकृत नागरिकहरूलाई दियो भनेपछि आफ्नो देशको माताहातमा कानुन बनाउँछ अनि रातारात हाम्रो देश अरूको काखमा सुम्पिन बेर लाग्दैन, मैले भनिसकेँ।
तर अब मधेसका जनतालाई पहिला हामीले नागरिकलाई के बुझाउनुपर्छ भने अङ्गीकृत भनेको यो हो, तिम्रो इन्डियामा यो छ नियम, तिमी हिजो जुन देशको नागरिक थियौ त्यहाँ यस्तो थियो, यो उनीहरूलाई बुझाउनुपर्छ। र अन्य देशका कुराहरू यस्ता छन्। पहिला कुरा के हुन्छ भने बुझाउन नसक्नु पनि ठुलो कमजोरी हो क्या। बुझाउन नसकेपछि मान्दैन क्या मान्छेले। पहिला सरकारले र हामी सबैले पहिला मधेसका नागरिकहरूलाई बुझाउनुपर्छ के हो अङ्गीकृत, किन अङ्गीकृतको महत्त्व के छ। अनि त्यस पछाडि उहाँहरूले आफू बुझिसकेपछि हो राजनीतिक अधिकार अहिले चाहिने रहेनछ, हामीले अरू अधिकार दिनुपर्ने रहेछ भनेर उहाँहरूले बुझ्नुहुन्छ।